तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालका साथमा हामी फेरि उपस्थित भइसकेका छौँ। आजबाट अर्को एउटा नयाँ साताको सुरुवात भएको छ। आज निकै विशेष दिन पनि हो। हिन्दूहरूको महान पर्व, विशेष गरेर तराई मधेसमा मनाइने महान पर्व छठको आज मुख्य दिन, आज साँझको अर्घ दिने दिन। हामी कार्यक्रमको सुरुवातमै हाम्रा सम्पूर्ण छठ मान्ने व्यक्तिहरू, व्रतालुहरूदेखि जसको आस्था छ सबैजनालाई छठको शुभकामना दिन्छौँ र यो शुभकामनासँगै फेरि पनि एकचोटि तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत गर्दछौँ। म हुँ स्नेहा झा।
र म मातृका सुवेदी। स्नेहाले भने जस्तै तपाईँहरू सम्पूर्णलाई छठ पर्वको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ। तपाईँ गुड मर्निङ नेपाल कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि 9 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वभर जहाँ पनि हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ।
र अब आजको मितिको कुरा गरौँ। आज 2080 साल मङ्सिर महिनाको 3 गते हो। तदनुसार 2023 साल आज नोभेम्बर महिनाको 19 तारिक, आज आइतबार हो भने आज कार्तिक शुक्ल षष्ठी तिथि हो। मातृका, आज फाइनली वर्ल्ड कपको फाइनल कति एक्साइटेड छौ तिमी?
एकदमै, म त यो दिनको पर्खाइमा नि, यो किन ग्याप भएको होला जस्तो लागेको थियो अस्तिदेखि नै, एकदम पर्खाइमा छु। आज सपोर्ट तिमी कसलाई गर्छौ पहिला?
होइन, म त यो जसले राम्रो खेल्छ, जसले जित्छ, म उसैको समर्थक, उसैको फ्यान।
म चाहिँ आज अब आफ्नो व्यक्तिगत कुरा हो, अस्ट्रेलियाको सपोर्ट गर्छु म चाहिँ, तर इन्डियाको टिम बलियो छ भन्ने कुरा मलाई थाहा छ।
हामीले हिजो अस्ति पनि चर्चा गरिरहेका थियौँ।
हो हो
अब रेकर्ड हेर्ने हो भने अस्ट्रेलियाको यति बलियो, यति पावरफुल रेकर्ड छ, अहिलेसम्मको सबैभन्दा धेरै वर्ल्ड कप विजेता पनि हो अस्ट्रेलिया, पर्फर्मेन्स पनि राम्रै रहेको छ भने पर्टिकुलरली यो विश्वकपको कुरा गर्ने हो भने त मातृका, इन्डिया एक्स्ट्रा अर्डिनरी फर्ममा छ
हो हो हो। अब अहिलेसम्मको यसपालिको वर्ल्ड कपको एनालाइसिस गर्ने हो भने अस्ट्रेलियाभन्दा बेसक इन्डिया बलियो देखिन्छ होइन, त्यो स्कोरको हिसाबले अहिलेसम्म अपराजित छ।
एकदमै।
अस्ट्रेलियाले त केही गेम हार्यो पनि, हार्दै जित्दै फाइनल यात्रा तय गरेको हो।
हो हो,
तर ICC one day world कपको इतिहास हेर्ने हो भने अस्ट्रेलिया बलियो देखिन्छ इतिहास हेर्दाखेरि, तर अहिलेको टिमको पर्फर्मेन्स हेर्दाखेरि इन्डिया बलियो देखिन्छ। त्यही भएर पनि आजको खेल यो फाइनल भिडन्त त साँच्चै रोचक बन्नेवाला छ।
एकदमै रोचक हुनेवाला छ। र एउटा कुरा पक्का के छ भने अब यो वर्ल्ड कपको यो यात्रा चलिरहँदाखेरि कतिपय खेलहरू हेर्ने कति छुट्ने भइरहेको थियो, तर आजको फाइनल खेल भने म चाहिँ नछुटाइ हेर्छु।
हो हो,
बत्तीले साथ दियो भने, हाम्रो त बत्ती पनि फेरि यो लोड सेडिङ झ्याप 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 जान थालेछ होइन, अब त्यो साथ दियो भने हेरिन्छ, त्यसमा चाहिँ ढुक्क छु।
आजकल त्यो भइरहेछ। हो
र त्यसपछि भोलि अझ यसको विस्तृत चर्चा हुनेछ। तर आज चाहिँ एकदम धेरै एक्साइटेड हो।
हो।
र आजको खेल कहाँ हुँदैछ?
आज अहमदाबाद नरेन्द्र मोदी क्रिकेट स्टेडियम, प्रधानमन्त्रीको नाममा रहेको स्टेडियममा हुँदैछ र प्रधानमन्त्री नरेन्द्र मोदी पनि आफै त्यो ओपनिङ सेरेमोनीमा त्यो खेल हेर्नको लागि, उद्घाटनको लागि जाने कार्यक्रम पनि तय भएको छ।
प्रधानमन्त्रीको आफ्नै क्षेत्र हो।
त्यसैले पनि आजको यो विश्वकप क्रिकेटको फाइनल झन रोमाञ्चक, झन विशेष हुनेवाला छ।
भारतलाई विश्वकप विजेता बनाउने श्रेय रोहित शर्मालाई जान्छ वा जाँदैन? अहिलेसम्म यो श्रेय लिने भारतका कप्तानहरूमा एकजना महान खेलाडी, आफ्नो समयका निकै महान खेलाडी कपिल देव रहेका छन् भने अर्को चाहिँ महेन्द्र सिंह धोनी पनि रहेका छन्। अब यो तेस्रो रोहित शर्मालाई जाला कि नजाला, यस बीचमा हामीले राम्रा कप्तानहरू थुप्रै देख्यौँ, तर उहाँहरू सफल रहन सक्नु भएन। सौरभ गाङ्गुली विश्वकपको ताज उचाल्न सफल हुन सक्नु भएन, राहुल द्रविड हुन सक्नु भएन, जबकि आफ्नो समयका निकै राम्रा खेलाडी हुनुहुन्थ्यो उहाँहरू।
हो
र अब अहिले पुराना ती सम्पूर्ण खेलाडीहरू कतै न कतै भारतीय क्रिकेटको एउटा त्यो डिसिजन लिन सक्ने स्थानमा हुनुहुन्छ।
हो
राहुल द्रविडले पनि केही समय नेसनल क्रिकेट टिमलाई क्याप्टन्सी गर्नुभएको थियो भने अहिले कोच हुनुहुन्छ, मुख्य कोच नै आफै हुनुहुन्छ भने सौरभ गाङ्गुली पनि बिसिसिआईसँगै आबद्ध रहनुभएको छ।
हो।
तसर्थ अब आजको खेल पक्कै रोमाञ्चक हुनेवाला छ र आजको खेलमा भारतको मनोबल त डेफिनेटली एकदमै हाई रहनेछ मातृका, जसरी भारतले पर्फर्म गरिरहेको छ। तर यो मनोबल उच्च रहनुका साथसाथै आज चाहिँ भारतीय खेलाडीहरूमाथि प्रेसर पनि रहला
एकदमै प्रेसर त रहन्छ नि, किनकि अस्ट्रेलियासँग यसअघि खेलेको फाइनलमा भारतले चाहिँ पराजय बेहोरेको थियो र होम ग्राउन्डमा एउटा सपोर्ट पनि उत्तिकै रहन्छ, प्रेसर पनि उत्तिकै रहन्छ। किन जितको लागि साथ दिने दर्शक त्यहाँ लाखौँ दर्शकहरू हुन्छन्, देशै आफ्नै होइन, प्रधानमन्त्री शुद्ध त्यहाँ जाने होइन।
डेफिनेटली। फेरि फाइनल खेल भनेको कस्तो हो भने मातृका हो, र फाइनल खेल कस्तो हो भने अहिलेसम्म सबै अपराजित यात्रा रहिरहे पनि आज एउटा खेलको जित र हारले अन्ततः तपाईँको यो टाइटल तपाईँको नाममा पर्छ वा पर्दैन भन्ने निर्धारण हुनेछ।
हो हो हो। सेमिफाइनल अगाडिका समूह चरणका खेलमा बरु पराजय एउटा दुईटा तिनवटा पराजयले फरक पार्दैन थियो, त्यसमा भारतले निरन्तर जित निकालेर फाइनल यात्रा तय गर्यो।
हो,
अबको पराजयले फेरि एकैचोटि उपविजेता बन्न विवश हुन्छ जुनसुकै देशले यदि पराजय बेहोर्छ भने।
एकदम एकदम
त्यो भएर आजको खेललाई बहुप्रतीक्षित खेलका रूपमा पनि हामी हेर्न सक्छौँ हामी क्रिकेट प्रेमी दर्शकहरूले। र आज दिउँसो 2:15 बजे खेल सुरु हुँदैछ। सायद त्यो खेल सुरु हुनुभन्दा अगाडि थुप्रै खालका विशेष समारोह पनि त्यहाँ हुन्छन् होइन, क्लोजिङ सेरेमोनी आज त अन्तिम दिन, त्यो भएर प्रधानमन्त्री नरेन्द्र मोदी आफै जाने भने पछाडि छुट्टै खालको विशेष तयारी पनि होला अहमदाबाद स्टेडियममा। आशा राख्छौँ यो खेललाई वर्षातले प्रभाव पार्ने छैन र मौसम नपार्ला, मौसम सफा नै रहने भनेर अनुमान गरिएको छ।
नपार्ला हो
त्यो भएर पुरा मनोरञ्जनका साथ फाइनल खेल आइसिसी वान डे वर्ल्ड कपको फाइनल खेल हामी हेर्नको लागि आतुर छौँ स्नेहा।
एकदमै मातृका। र अब यो खेलको कुरा गरिरहँदा, चाडपर्वको कुरा गरिरहँदा, चाडपर्वको उत्सवमा पनि छौँ हामी। छठको कुरा गऱ्यौँ, भारतको कुरा गऱ्यौँ, भारतमै पनि थुप्रै ठाउँमा छठ ठुलो रौनकताका साथ मनाइन्छ। तर मातृका, यो खेलकुद, यो चाडपर्वहरू, यी सबै कुराहरू आउँछन् जान्छन् र त्यसपछि फेरि हामी हाम्रो रियालिटीमा फर्किन्छौँ कि एकछिनको रमाइलो, एकछिनलाई हाम्रो जिन्दगीका डे टु डे लाइफको, हाम्रो दैनिक जीवनको दुःख, हाम्रा समस्याहरू बिर्सने एउटा बाटो हुँदो रहेछ र त्यसपछि फेरि हामी वास्तविक जीवनमै फर्किनै पर्ने हुन्छ।
हो।
र जब हामी वास्तविक जीवनमा फर्किन्छौँ त्यसपछि हाम्रा वरिपरि रहेका थुप्रै समस्याहरू, हाम्रो जटिलताहरू, जीवनका बाध्यताहरू देखिन थाल्छन्। विगत केही समयदेखि हामीले लगातार जाजरकोटमा गएको भूकम्प, जाजरकोट र पश्चिम रुकुम प्रभावित रह्यो भूकम्पका बारेमा कुरा गरिरहेका छौँ, भूकम्प पीडितहरूको कुरा गरिरहेका छौँ। र जुन कुरा सुरुदेखि नै भइरहेको थियो, चिसो बढ्दो छ, एक त भूकम्पको पीडा र त्यहाँमाथि यो कठ्याङ्ग्रिँदो चिसोमा खुला आकाशमुनि बस्नु पर्यो भने झन् पीडामाथि पीडा थपिन्छ भन्ने कुरा चौतर्फी उठिरहेको थियो। तर अब अहिले हेर मातृका, अवस्था यहाँसम्म आइपुग्यो कि भूकम्प पीडितहरू चिसोले कठ्याङ्ग्रिएर मर्न थालिसकेका छन्।
हो, अब यसमा चाहिँ सरकारले कतातिर ध्यान दिइरहेको छ भन्ने पनि एउटा प्रश्न उब्जाएको छ। भूकम्प पीडित आफैमा पीडित, आफन्त गुमाएको, धन सम्पत्ति गुमाएको, घर भत्केको पीडामा हुँदाहुँदै पनि अब चिसोले कठ्याङ्ग्रिएर मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना हुनु भनेको साँच्चै यो राज्यको निरीहपन, यो व्यवस्थाको हद पनि मान्न सकिन्छ यसलाई। अब एक साता बिचमा 7 जना भूकम्प पीडितको मृत्यु भइसकेको छ चिसोको कारणले। र यो मृत्यु हुनेमा चाहिँ अधिकांश दीर्घरोगी वृद्ध वृद्धाहरू रहेका छन्, जसमध्ये अधिकांश 7 जना मध्ये पनि थुप्रै चाहिँ दीर्घ रोगको औषधि खाइरहेका होइन, त्यो भूकम्प आउँदाखेरि घरमा चाहिँ औषधि पुरिएको अवस्था, त्यस पछाडि औषधि निरन्तर रूपमा खान नसक्ने अवस्था बने पछाडि चिसोले झन् धेरै असर पुर्याएर ती व्यक्तिहरूको मृत्यु भएको भन्ने तथ्यहरू पनि आइरहेका छन्। अहिलेसम्म शुक्रबार 2 जना, गत बुधबार 1 जना, गत शुक्रबार 2 जना र हिजो शनिबार 2 जना गरेर चाहिँ चिसोको कारण मृत्यु हुनेको सङ्ख्या 7 जना पुगिसकेको छ जाजरकोट जिल्लामा। र अझै पनि चिसोको कारण थुप्रै खालका रोगहरू सिर्जना भएको छ त्यहाँका भूकम्प पीडितहरूलाई। अस्पतालमा त्यत्तिकै चाप बढिरहेको छ। चिसोको कारणले उत्पन्न हुने रोग सँगसँगै पखला पनि त्यहाँ फैलिरहेको छ। अब झाडा पखला फैलिने डर, महामारीको रूप लिने डर पनि देखिन्छ।
हो,
त्यहाँ मरेका पशु चौपायाहरू कुहिएर गनाउने अवस्था सिर्जना भइसकेको छ। अब स्थानीय तहले प्रयास गर्दा गर्दै पनि भूकम्प पीडितहरूको समग्र सुरक्षा र हितको लागि काम गर्न नसकिरहेको पनि अवस्था सिर्जना भएको छ स्नेहा। अब त्यहाँ हामीले पटक पटक भूकम्प पीडितहरूको सुरक्षा दिने सवालमा, उनीहरूको चाहिँ रक्षा गर्ने सवालमा राज्यले गर्नुपर्ने जति काम गरेन भनेर पटक पटक हामीले भन्दै पनि आएका छौँ। र पनि यस्ता खालका समाचार सुन्नु पर्दा, सुनाउनु पर्दाखेरि चाहिँ कता कता एकदमै अप्ठ्यारो, अमिलो होइन, नराम्रो लाग्ने क्या। अब मौसम झन् झन् चिसो हुँदैछ, चिसो बढ्दैछ क्या, चिसो बढ्दैछ।
पक्कै पनि
अब झन् कस्तो कस्तो चाहिँ दुर्घटनाहरू हुने, कति अझै अझै मान्छेहरू मर्न सक्ने जोखिम पनि त्यहाँ रहन्छ।
अझै पनि राज्यले, सरकारले समयमै चेतेन भने यो अवस्था झनै भयावह हुनेछ। र अहिलेसम्म कम्तीमा पानी परेको छैन, उच्च पहाडी र हिमाली भेगमा हिमपात सामान्य भइरहेको भए तापनि केही गरी कथम कदाचित वर्षा भयो भने अवस्था झन् कस्तो विकराल हुन सक्ला। र मातृका, अघि तिमीले थाहा छैन सरकार कता अल्झेको छ भनेर भनिरहेको थियो। गर्नुपर्ने कामहरू थुप्रै हुन्छन्, तर यी थुप्रै कामहरूका बीच हाम्रो प्राथमिकता के हो भन्ने कुरा बुझ्न सक्नुपर्छ। प्राथमिकतामा के कुरालाई राख्ने र के कुरालाई अलिकति पछि धकेल्दा पनि हुन्छ भन्ने महत्त्वपूर्ण हो। भूकम्प गएको पनि लामो समय भइसक्यो, यति बेलासम्म कम्तीमा अब स्थायी वासस्थानको व्यवस्था हुन नसके तापनि जति पनि प्रभावित छन्, चिसो बढ्दैछ भन्ने कुरा थाहा थियो, कम्तीमा उनीहरूलाई जाडोबाट कसरी जोगाउन सकिन्छ त्यति हदसम्मको प्रयास र त्यो पनि सार्थक प्रयास गर्न सक्नु पर्थ्यो। एक हिसाबले हेर्ने हो भने अति प्रभावित जिल्ला भनेको दुईवटा जिल्ला हुन् र अलि राज्यको सम्पूर्ण संयन्त्रले अलि जिम्मेवारी पूर्वक काम गरिदिएको भए मातृका दुईवटा जिल्लामा रहेका भूकम्प प्रभावितहरूलाई कम्तीमा एउटा सुरक्षित स्थानमा, जसले गर्दाखेरि यसरी मृत्युवरण गर्न बाध्य हुनु पर्दैन थियो, त्यति गर्न सकिन्थ्यो भन्ने मलाई लागिरहेको छ।
हो
र यसमा कुरा समन्वयको पनि आउँछ मातृका। थुप्रै यस्ता कुराहरू छन् जुन स्थानीय तह आफैले गर्न सक्षम नहोला, थुप्रै यस्ता कामहरू छन् जुन काठमाडौँमा बसेर सङ्घीय सरकारले गर्न सक्षम नहोला र यसले चाहिँ राज्य संयन्त्रहरूको एक अर्कासँगको समन्वय पनि कति कमजोर छ भन्ने कुरा देखाइरहेको छ। तर यी कारणहरू जे जस्तो भए पनि हामीले कारणमाथि जतिसुकै चर्चा गरे पनि अन्ततः यथार्थ के हो भने चिसोका कारण भूकम्पमा मर्नेहरू, मृत्यु हुनेहरूको सङ्ख्या त एकातर्फ छँदैछ, तर त्यसपछि चिसोका कारण अन्य स्वास्थ्य समस्याले जो मृत्युवरण गर्न बाध्य भइरहेका छन् उनीहरूको जिम्मेवारी कसले लिने र यो सङ्ख्या अब यहीँ रोकिन्छ वा अगाडि अझै बढ्छ? के सरकारले अब पनि यतिमै रोकिन्छ भनेर भन्न सक्छ? त्यो त्यति मात्रै आश्वासन दिन सके पनि एउटा ठुलै राहत हुन्थ्यो, तर त्यसमा पनि सुनिश्चित हुने अवस्था छैन।
हो। अब एक त सुरक्षित आवास भन्ने आवाज वर्षौँदेखि उठ्यो, त्यो हुन सकेन। भुइँचालोले जोखिम निम्त्याउने र भुइँचालोले असर पुर्याउने क्रम जारी नै छ। हुन त अहिले जम्मा दुईवटा मात्रै जिल्लामा, तिमीले अघि भने जस्तो दुईवटा मात्रै जिल्लामा असर पुर्यायो। यदि हामी कल्पना गरौँ देशभरि चाहिँ प्रभावित हुने गरी भुइँचालो आएको भए अवस्था कस्तो हुन्थ्यो होला। सरकारले दुईवटा जिल्लाको लागि कम्तीमा अहिले सबैभन्दा बढी असर परेका रुकुम पश्चिम र जाजरकोट जिल्लामा रहेका भूकम्प पीडितहरूलाई न्यानो आवास, अस्थायी भए पनि न्यानो आवास, यस्तो आवास जहाँ चिसोले असर नपुर्याओस्, उनीहरूको स्वास्थ्य सुनिश्चितता रहोस्, ताजा खानेकुरा, पौष्टिक खानेकुरा र न्यानो आवासको मात्रै प्रबन्ध गरिदिए फेरि सुरक्षित आवास, दिगो आवास, स्थायी आवास निर्माणको लागि बरु समय केही लाग्छ, त्यसको लागि भूकम्प पीडितहरू पर्खिन सक्थे। अब त अवस्था यस्तो आइसक्यो कि भूकम्पले भन्दा पनि चिसोको कारणले चाहिँ थप क्षति, थप निराशा, थप दुःख पाउने अवस्था बन्दैछ भूकम्प पीडितहरूले।
हो हो,
त्यो भएर चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, अब यति धेरै सरकारहरू छन्, देशभरिका सरकारहरू एकजुट भयो भने त दुईवटा जिल्लामा भूकम्पबाट घरबारविहीन भएर चाहिँ खुला ठाउँमा एउटा एकसरो तिरपाल मुनि चिसो खान बाध्य भएका भूकम्प पीडितलाई केही दिनभित्रै न्यानोभित्र ल्याउन सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
पक्कै पनि पक्कै त्यो सम्भव छ मातृका, सम्भव नहुने कुरै छैन। हामीले अन्तका बाहिरका देशहरूमा हेर्ने हो भने कति ठुला ठुला प्रकोपहरूबाट कति छिटो कति कम समयमा एउटा समाधानतर्फ देश अग्रसर भएको देखेका छौँ।
हो हो
तर हाम्रो देशमा यो इच्छाशक्तिको पनि खाँचो हुनसक्छ, नियतको पनि कमजोरी हुनसक्छ, तर जे होस् यसरी आगामी दिनमा आउँदो दिनमा पनि चिसोका कारण वा अन्य कुनै कारणले कुनै व्यक्तिले आफ्नो स्वाभाविक मृत्युभन्दा परको मृत्यु वरण गर्न बाध्य भएको घटना सुन्नु नपरोस् भन्दै अब अर्को चर्चा गर्नतर्फ लागौँ।
हो।
अहिले देशमा एकदमै धेरै चर्चामा रहेको अर्को विषय पनि छ। तिमीले अघि यो हामीले भुइँचालो पीडितका, भूकम्प पीडितका कुरा गरिरहँदाखेरि थाहा छैन सरकार कता व्यस्त छ, सरकारको ध्यान केमा छ भन्दै थियो। अहिले सरकार मात्र होइन मातृका, सरकार सँगसँगै देशका हामी आम जनता पनि हामीले आफैले पनि केही दोष लिनुपर्छ। हामी सधैँ सरकारलाई दोष दिएर दोषबाट उम्किन पाउँदैनौँ। सरकार सँगसँगै सम्पूर्ण नेपाली अहिले टिकटकमा व्यस्त छन्। आधा समूह टिकटक बन्द हुनुपर्छ भन्दै कराउनमा व्यस्त छ भने आधा समूह टिकटक बन्द हुनु हुँदैन भनेर कराउनमा व्यस्त छ। व्यस्त चाहिँ हामी सारा नेपाली व्यस्त छौँ।
अब यो व्यस्तता कतिको अर्थपूर्ण हो, कतिको व्यर्थ हो भन्ने कुरा आफ्नो ठाउँमा रहला।
मलाई यो दुईटै एङ्गल मातृका निरर्थक लाग्छ।
हो, यो खासै उत्पादनशील बहस हो जस्तो मलाई पनि लाग्दैन। यसलाई चाहिँ सामान्य एउटा नियमले कानुनमा एउटा क्लज थपिदिँदाखेरि चाहिँ यो नियमनमा आउँथ्यो होला भन्ने लाग्छ। तर अब भूकम्प पीडितको हाम्रो यत्रो पीडादायी कुरा सुनाउँदा सुनाउँदै सरकार चाहिँ फेरि टिकटकमा यति जोरदार हिसाबले लागिरहेको छ कि टिकटक बन्द भएन भने देश समृद्ध नै बन्दैन अब भने जस्तो आशयले सरकार लागिरहेको जस्तो देखिन्छ। र अब टिकटक चलाउनु नपाए फेरि हाम्रो जीवन नै चल्दैन भने जस्तो फेरि अर्को पक्षले
सर्वोच्च अदालतमा 10वटा रिट दायर भइसक्यो आजको मितिसम्ममा आइपुग्दाखेरि।
हो
रिट के भन्दाखेरि टिकटक बन्द हुनु हुँदैन।
10वटा रिट हुँदैन, यो निर्णय खारेज गरिनुपर्छ भनेर चाहिँ सर्वोच्चमा त्यो रिट दायर भएको छ। सर्वोच्चले भोलि सोमबार सुनवाई पनि गर्दैछ यो विषयमा।
हो
अब सर्वोच्च अदालतमा कति धेरै मुद्दाहरू चाङका चाङ थन्किरहेका छन्, कति महत्त्वपूर्ण मुद्दाहरू होलान् त्यहाँ, यसअघिका साँच्चै पीडितहरूले न्याय नपाएका मुद्दाहरू कति वर्षदेखि थन्किरहेका हुन्छन्, निर्दोष मान्छे जेल परेको मुद्दाहरू कति वर्षदेखि थन्किरहेको हुन्छ।
हो
तर अब सर्वोच्चले बाध्य भएर टिकटकलाई ध्यान दिनु पर्यो। अब यति मात्रै होइन, रिट दायर गर्ने 10 जना पुगे, 10वटा रिट पुगे, अरू माइतीघर मण्डला जहाँ प्रदर्शन गर्ने एउटा स्थलको रूपमा चाहिँ परिभाषित गरिन्छ, माइतीघर मण्डलामा टिकटक बन्द हुनु हुँदैन भनेर चाहिँ ठुलो समूहले हिजो विरोध प्रदर्शन पनि त्यहाँ गर्यो।
हो हो,
त्यसमा चाहिँ थुप्रै युवाहरूको बाहुल्यता अलि बढी थियो कि we want justice, होइन, सर्वोच्च अदालत कहाँ छ, सरकार कहाँ छ, सरकार छ भन्ने प्रश्नसहितका प्लेकार्डहरू बोकेर चाहिँ टिकटकलाई फर्काउनुपर्छ, टिकटक चलाउन पाउने वातावरण बन्नुपर्छ, सरकारले गरेको निर्णय फिर्ता हुनुपर्छ भनेर ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरूले प्रदर्शन पनि गरे। अब हामी सबै तिमीले अघि भने जस्तै जस्तो राज्यले ध्यान दिनुपर्ने कुराहरू थुप्रै छन्, तर ध्यान दिनु नपर्ने कुरामा बढी ध्यान दिएको जस्तो पनि देखिन्छ। हामी नागरिकहरू पनि कति जिम्मेवार हुने, कुन कुरामा बढी जिम्मेवारपूर्ण ढङ्गले लाग्ने भन्ने कुरामा पनि हामीले आफैलाई प्रश्न गर्नुपर्ने अवस्था पनि आइलागेको छ कि अब टिकटक बन्द हुन्छ या हुँदैन, हुनुहुन्छ या हुनु हुँदैन भन्ने कुरामा हामी यति धेरै लागिसक्यौँ कि हामीले हाम्रो आफ्नो रेगुलर दैनिकी नै बिर्सिसक्यौँ जस्तो लागिरहेछ कि।
डेफिनेटली मातृका, अहिले तिमीले टिकटक बन्द हुनु हुँदैन भनेर माइती घरमा भएको प्रदर्शनको कुरा गर्दै थियौ। एकातर्फ एउटा युवाको समूह यस्तो छ जसले चाहिँ टिकटक बन्द हुनु हुँदैन भनेर प्रदर्शन गर्छ भने अर्कोतर्फ केही दिन अगाडि हामीले सामाजिक सञ्जालमा यस्ता तस्विरहरू पनि देखेका थियौँ जहाँ चाहिँ सरकारले टिकटक बन्द गर्ने निर्णय गर्यो भनेर खुसियालीका साथ मैनबत्ती प्रज्वलन गरिएको थियो। भनेपछि हामीले जतासुकै आफ्नो आवाज लिएर गएको भए पनि टिकटक बन्द हुनुपर्छ भनिरहँदा पनि वा बन्द हुनु हुँदैन भनिरहँदा पनि के साँच्चै यो विषय यति महत्त्वपूर्ण हो जहाँ चाहिँ दुईतर्फ नै यति ठुलो यति चर्को बहस हुनुपर्छ?
हो हो
पक्कै पनि विषय महत्त्वपूर्ण हो। यसलाई कसरी नियमनमा ल्याउने, कसरी यसलाई चाहिँ राज्यको एउटा करको दायरामादेखि लिएर आफ्नो सामाजिक सद्भावको कुरा होला र अन्य थुप्रै कुराहरू होला, ती सबैलाई नबिगार्ने गरी कसरी यो अभिव्यक्तिको स्वतन्त्रता पनि कायम राख्नुला, त्यो एउटा पाटो छ।
हो।
तर त्यही पाटोमा कति हदसम्म लाग्ने, कति आफ्नो त्यो पर्सेन्टेज छुट्याउने हो भने मातृका दिनको आफ्नो एनर्जीको कति पर्सेन्ट यो विषयमा दिने भन्ने एउटा कुरा आउँछ। तर अहिले चाहिँ सारा देश यतैतर्फ गएको जस्तो देखिन्छ। तथापि हामीले यो टिकटकको कुरा गरिरहँदा यो कति अर्थपूर्ण कति निरर्थक भनिरहँदा केही अर्थपूर्ण कुराहरू पनि भइरहेका छन्। आजको दिनको कुरा गर्ने हो भने आज एउटा निकै अर्थपूर्ण विषय पनि रहेको छ, निकै अर्थपूर्ण दिन हो आजको। आज हामी नोभेम्बर 19 मा छौँ र नोभेम्बर 19 मा विश्वभरि एउटा महत्त्वपूर्ण दिवस मनाइन्छ। आज वर्ल्ड टोयलेट डे अर्थात् विश्व शौचालय दिवस हो। यो भने पक्कै निकै महत्त्वपूर्ण र निकै अर्थपूर्ण दिन हो। हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने दिवस हो आजको र विश्वभरि नै विभिन्न कार्यक्रम गरेर हरेक वर्ष यो नोभेम्बर 19 मा विश्व शौचालय दिवस मनाइन्छ। नेपालमा पनि आज विभिन्न कार्यक्रम गरेर मनाइँदैछ।
यो चाहिँ दिगो विकास लक्ष्य जो सन् 2030 भित्र प्राप्त गर्ने भनेर विभिन्न 17वटा बुँदाका लक्ष्यहरू छन्, ती लक्ष्यहरूमध्येको महत्त्वपूर्ण लक्ष्य हो यो पनि कि सन् 2030 भित्र विश्वका हरेक घरमा व्यवस्थित शौचालय पुर्याउने लक्ष्य संयुक्त राष्ट्रसङ्घले लिएको छ र सन् 2013 देखि चाहिँ औपचारिक रूपमा आजको दिन अर्थात् नोभेम्बर 19लाई विश्व शौचालय दिवस वर्ल्ड टोयलेट डेका रूपमा मनाउन थालिएको हो। यो शौचालय प्रयोगप्रतिको सचेतना प्रवाह गर्नको लागि, शौचालयको महत्त्व बुझाउनको लागि र शौचालय निर्माण र व्यवस्थापनलाई विस्तारित बनाउनको लागि र विश्वभर अझै पनि ठुलो हिस्सा नागरिक, ठुलो हिस्सा मानिसहरू चाहिँ शौचालयको प्रयोगविहीन छन्। नेपालमै पनि अझै पनि पूर्ण रूपमा शौचालय निर्माण हुन सकेको छैन।
हो।
केही वर्ष अगाडि त 1 करोडभन्दा बढी नागरिकहरू शौचालयको पहुँचमा छैनन् भन्ने तथ्याङ्कहरू आउँथ्यो। यद्यपि अहिले त्यो अवस्था छैन, बिस्तारै विकास हुँदैछ, शौचालय घर घरमा पुग्ने क्रम जारी छ। अझै पनि लाखौँ नागरिक शौचालयको प्रयोग गर्नबाट वञ्चित छन्, त्यो चेतना पुगिरहेको छैन, शौचालय निर्माण गर्न सक्ने अवस्था बनिरहेको छैन। स्नेहा,
यहाँ पनि मातृका हामीले जिम्मेवारी केही हदसम्म राज्यलाई सरकारलाई दिनुपर्छ। नेपालमा खुला दिशामुक्त क्षेत्र अभियान सञ्चालन भएको लामो समय भइसक्यो र खुला दिशामुक्त क्षेत्रको मुख्य ध्येय नै हरेक घर घरमा शौचालय हुनुपर्छ भन्ने हो। र थुप्रै यस्ता स्थानीय तहहरू छन्, थुप्रै नै छन् जहाँ चाहिँ जसलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिसकिएको छ। तथापि सत्य के हो भने ती खुला दिशामुक्त क्षेत्र घोषणा गरिएका स्थानीय तहहरू मात्र कागजमै घोषणा गरिएका क्षेत्रहरू हुन्। थुप्रै यस्ता स्थानीय तहहरू छन् जहाँ साँच्चै नै घर घरमा शौचालय पुगिसकेको छ भने यस्ता पनि थुप्रै स्थानहरू, थुप्रै स्थानीय तहहरू छन् जहाँ यो कागजमै सीमित पारेर घोषणा गर्नका लागि मात्र घोषणा गरिएको छ र अझै पनि आम मानिसहरू खुला क्षेत्रमै दिशा पिसाब गर्न बाध्य छन्। यसमा चेतनाको कुरा त छ नै मातृका, तर चेतना सँगसँगै हाम्रो समाजको आय स्तर कस्तो छ, मानिसहरूको आम्दानीको स्रोत कस्तो छ, त्यसले पनि ठुलो भूमिका खेलिरहेको छ। तसर्थ यतातर्फ पनि यो मात्र आफूलाई विकसित क्षेत्रको रूपमा देखाउनका लागि कागजमा वा मञ्चबाट घोषणा गरिदिनु मात्र भएन, साँच्चै नै हरेक स्थानीय तह खुला दिशामुक्त क्षेत्र हुनै पर्ने हुन्छ।
एकदम। अब स्थानीय तह पुनर्गठन भइसके पछाडि चाहिँ 753वटै स्थानीय तहले सार्वजनिक शौचालय निर्माणको अवधारणा पनि ल्याएका छन्। घर घरमा शौचालय र सफा पानीको त्यो अवधारणा पनि ल्याएका छन्। यद्यपि काम हुन धेरै बाँकी छ। नेपालमा शौचालयको बहस फेरि सरकारी कार्यालयहरूको शौचालय, एयरपोर्टको शौचालय, होइन, सरकारी निकाय अस्पतालको, स्कुल कलेजको शौचालयमाथि पटक पटक प्रश्न नउठेका होइनन्।
अस्पतालको
तर पछिल्लो समय सुधारिँदो चाहिँ छ है, सुधार भएको कुरा हामीले भन्नै पर्छ। तर आम नागरिकको प्रत्येकको घर घरमा शौचालय निर्माणमा भने अब नागरिकले यदि शौचालयको महत्त्वबारे बुझेनन् भने बुझाउने जिम्मेवारी पक्कै पनि राज्यको हो र यदि नागरिकले शौचालय बनाउन सक्ने आर्थिक अवस्था छैन भने बनाइदिने जिम्मेवारी पनि पक्कै पनि राज्यको हो। किनकि राज्यले स्वास्थ्य क्षेत्रको विकास गर्छु, सरसफाइको क्षेत्रमा विकास गर्छु र दिगो विकास लक्ष्यमा चाहिँ राष्ट्रलाई त्यो लक्ष्य प्राप्तिसम्म पुर्याउँछु भन्ने लक्ष्य राख्नु आफैमा गौरवको कुरा हो। तर लक्ष्य प्राप्तिको लागि गर्नुपर्ने काममा ध्यान पुर्याउनु फेरि राज्यको जिम्मेवारीको कुरा हुन आउँछ। र अब स्वास्थ्यको कुरा, शौचालयका कुरा, सबै कुरालाई फेरि प्रभाव पार्छ मौसमले, होइन? मौसमको अलिकति कुराकानी गरौँ। देशभरि चिसो बढिरहेकै छ, काठमाडौँमा पनि तापक्रम निरन्तर घट्दो क्रममा रहेको छ। अहिले देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ देशभर र अहिले चाहिँ सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम चाहिँ सामान्यतया सफा रहेको छ भने आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ भने देशका बाँकी भूभागको मौसम भने सामान्यतया सफा नै रहनेछ।
र मौसम सफा रहने सम्भावनाका बीचमा उच्च पहाडी र हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना पनि कायमै छ। तसर्थ तपाईँहरू जाडोबाट, चिसोबाट बच्नलाई आफ्नो तर्फबाट जति सकिन्छ प्रयास गर्नुहोला। विशेष गरेर घर परिवारभित्र रहेका वृद्ध वृद्धा, दीर्घरोगी र बालबालिकाको अझै विशेष स्याहार सुसार गर्नुहोला। अब जति जति चिसो बढ्दै जानेछ, तराई क्षेत्रमा शीतलहरीको समस्या देखिनेछ भने पहाडी हिमाली क्षेत्रमा हिमपातको सम्भावना। भर्खरै हामीले भुइँचालो पीडित, भूकम्प पीडितहरूले चिसोकै कारण मृत्युवरण गर्नु परेको कुरा पनि समाचारहरू पनि पढिरहेका छौँ भने यस्तै खालका घटनाहरू, यस्तै खालको यो चिसोकै कारणले कोही असमय मृत्यु लिन बाध्य नहोस् भन्ने कामनाका साथ अलिकति आफै पनि सचेत रहनुहोला। सकिन्छ भने आफूलाई पुग्ने छ भने एउटा न्यानो कपडा, एउटा न्यानो ओढ्ने र ओछ्याउने आफ्नो छिमेकीलाई दिइदिँदैमा पनि त्यसले चाहिँ कुनै ठुलै अर्थ राख्छ, त्यसले चाहिँ हामीलाई पक्कै पनि दरिद्रतातर्फ लाँदैन भन्दै अब थुप्रै ठाउँमा न्यानो कपडा सङ्कलनको पनि कार्यहरू सुरु हुने नै छन्।
एकदम
हरेक वर्ष थुप्रै यस्ता समूहहरू हुन्छ जसले अभियानहरू सञ्चालन गर्नेछन्। आउने दिनमा यस्ता अभियानहरू सञ्चालन हुँदैछन्, हुने भइरहेका छन् भने हामीले पनि जानकारी गराउनेछौँ। तपाईँहरू त्यस्तो अभियान सुरु गर्ने विचारमा हुनुहुन्छ भने तपाईँहरूले पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ, हामीले यहाँबाट सेयर पनि गर्नेछौँ भन्दै अब लागौँ कार्यक्रममा पहिलो ब्रेकतर्फ। तर ब्रेकपछि आज निकै विशेष कुराकानीमा हुनेछौँ हामी। महापर्व छठ चलिरहेको छ, आज छठको मुख्य दिन हो र आजको हाम्रो कार्यक्रमलाई हामीले छठमै केन्द्रित रहेर अगाडि बढाउनेछौँ। त्यसैसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ, तर त्यो कुराकानी लिएर ब्रेकपछि उपस्थित हुन्छौँ। ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज महापर्व छठको मुख्य दिन भनिन्छ आजको दिनलाई, त्यही भएर आज हामी छठमै केन्द्रित रहेर हाम्रो कार्यक्रमलाई अघि बढाउनेछौँ। छठको कुरा गरिरहँदाखेरि हामीले यसभन्दा अघिका हाम्रो एपिसोडमा पनि कुरा गऱ्यौँ, 4 दिनको पर्व हुने गर्दछ। आज चाहिँ छठको तेस्रो दिन हो, आज षष्ठी तिथि पनि हो। आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ, साथसाथै आज छठी मैयाको विशेष पूजा आराधना पनि गरिन्छ। दसैँ र तिहारपछि छठ पर्व आइपर्छ कार्तिक महिनाको शुक्ल पक्षमा र आज देशैभरि मातृका छठ पर्वको धुम छ। हुन त शुक्रबारबाटै हामीले छठ पर्वको रौनक देशैभरि देखिरहेका छौँ।
हो
बजारहरूमा त्यति नै चहल पहल, त्यस सँगसँगै अब आजबाट त जति पनि यो एक हप्तादेखि पोखरी तलाउहरू सिँगारिँदै थिए, सजाइँदै थिए, आज त्यसको हो, आजको दिनको त्यसको उचित प्रयोग हुँदैछ।
हो हो, त्यो आजकै दिनको लागि थियो होइन? हो,
आज साँझ पोखरी तलाउमा पक्कै जानु होला, तिमी पनि जानु मातृका।
म जसरी पनि जान्छु हरेक वर्ष। म विशेष त कमल पोखरी होइन, गौरीघाट जान्छु, परिवारसहितै जान्छु। निकै रमाइलो लाग्छ छठ पर्वमा यो पोखरीहरू सजाएको, त्यो हेर्न, त्यहाँको त्यो पूजा विधिहरू, त्यहाँ रमाइलो सबै खुसी होइन, त्यो अनुहार हेर्न। पूजा विधिमा सक्रिय नभए पनि त्यो हेर्नको लागि खुब रोचक लाग्छ। अझ म पर्खाइ के को छु थाहा छ?
के को?
छठको प्रसादको पर्खाइमा छु। अब केही दिनपछि तराईबाट प्रसाद पनि आउँछ। त्यो भएर छठ हाम्रो लागि पनि निकै विशेष छ, सम्पूर्ण नेपालीको लागि विशेष छ, एकदमै छुट्टै खालको महत्त्व बोकेको पर्व।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। र तिमीले अघि विधि प्रक्रिया पूजा विधिहरूको कुरा गर्यौ। हामीले छठ हेर्नलाई छठको उत्सव कस्तो हुन्छ, रमाइलो कस्तो हुन्छ त्यो हेर्नलाई त पक्कै पनि आफ्नो वरिपरि रहेको छठ घाटमा पुग्ने नै छौँ। तर अझ विस्तृतमा छठ भनेको के हो, छठ कस्तो हुन्छ, छठमा किन कसरी कसको पूजा आराधना गरिन्छ, यी यावत विषयमा एकजना यस्तै व्यक्तिसँग कुरा गरौँ जो आफै छठ पर्वलाई नजिकबाट हेर्नुहुन्छ, आफै छठ मनाउनु पनि हुन्छ, तर त्यस सँगसँगै छठलाई कसरी अझ व्यापक बनाउन सकिन्छ, अझ यसलाई महत्त्व, यसको प्रचार प्रसार गर्न सकिन्छ भनेर लामो समयदेखि क्रियाशील हुनुहुन्छ। आज हामी त्यस्तै एकजना व्यक्तित्वसँग कुरा गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ आनन्द गुप्ता, जो महापर्व छठ समारोह समितिका महासचिव पनि हुनुहुन्छ। काठमाडौँमा रहेर उहाँहरूले आफ्नो यो महापर्व छठसँग सम्बन्धित क्रियाकलापहरूलाई अगाडि बढाइरहनु भएको छ। हाम्रो आजको अतिथिलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्ते, हजुरलाई पनि धन्यवाद।
सन्चै हुनुहुन्छ? र सबैभन्दा पहिले हाम्रो टिमकै तर्फबाट आजको दिनको महापर्व छठकै एकदम धेरै शुभकामना।
एकदम सन्चै छु। हजुरलाई पनि र हजुरको टिमलाई र सम्पूर्ण दर्शकलाई हार्दिक मङ्गलमय शुभकामना महापर्व छठको।
हजुर, अब छठ सुरु भएको त भयो, 2 दिन भइसक्यो, तर तथापि एकदमै धेरै उत्साहका साथ सबैले पर्खिने भनेको आजको दिन हो होइन?
आजको दिन। हजुर,
कतिको व्यस्तता छ आजको दिन र आजको दिनको तपाईँको स्केड्युल कस्तो छ? किनकि तपाईँ फेरि यो महापर्व समितिमा पनि हुनुहुन्छ।
यो सेड्युल भनेको त म आफै व्रतालु पनि भएँ।
ओहो,
म व्रतालु पनि हो छठको, र अर्को आफू पनि आयोजना गर्ने, काठमाडौँमा आयोजना गर्दै आएको, तर त्यस्तो विधि पहिला जस्तो व्यस्तता छैन। किन छैन भने म छठ पर्व मनाउने समिति अथवा त्यो गर्ने भने रानी पोखरीमा हो हामी गराउँदै आएको।
हजुर, सुरुवात नै तपाईँहरूले गराउनु भएको थियो होइन रानी पोखरीमा?
63 सालदेखि हामीले सुरुवात गरायौँ अनि त्यहाँ गर्दै आयौँ। 72 सालसम्म भयो। भूकम्प गएको बेला पनि हामीले त्रिचन्द्र साइडमा पोखरी आफैले खनेर त्यहाँ पानी राखेर, पानी थिएन त्यो बेला पनि सम्म गऱ्यौँ।
हजुर
त्यसपछि चाहिँ गर्न पाएको छैनौँ। पोहोर सालसम्म महानगरले हामीलाई हस्तान्तरण भएको छैन भनेर जवाब फर्काएर र ठिकै छ, टेक्निकल समस्या छ, तर यसपालि हामीलाई खलो बनाइदिएको छ महानगरले, रानी पोखरी उपलब्ध नगराइदिएर हामीले त्यहाँ गराउन पाएको छैनौँ। अन्य छठ घाटमा हामी सक्रिय भएर कुपन्डोलमा राम मन्दिर, कुपन्डोल राम मन्दिरमा हुँदैछ, त्यही कुपन्डोल थापाथलीमा हुँदैछ, गौरीघाटमा हुँदैछ, त्यस्तै मनहारा खोलामा, तपाईँको थापाथली उता तपाईँको बल्खुमा, चारैतिर धोबीघाटमा हुँदैछ।
हजुर।
ती ठाउँमाहरूमा हामी घुमेर उहाँहरूलाई सरसहयोग जे चाहिन्छ त्यो गरिरहेछौँ।
यो अब समग्र छठको तयारी रानी पोखरी बाहेक अरू जति पनि स्थानमा भइरहेका छन्, सम्पूर्ण स्थानमा छठको तयारी पूर्ण रूपमा भइसक्यो सायद। त्यसको सुरक्षा र समग्र व्यवस्थापनको पाटो कतिको चुस्त छ?
लगभग भइसक्यो। अब एकदम यो कस्तो छ भने यो छठ पर्वमा यो भिआइपीहरूको एकदम मुभमेन्ट हुन्छ। राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यूदेखि लिएर प्रधानमन्त्री लगायतका सबै भिआइपीहरू छठमा जानुहुन्छ। त्यो कारणले सुरक्षा व्यवस्था आफै गृह मन्त्रालयले नै हेरेको छ र अर्को हाम्रो स्वयंसेवकहरू खटाइएको छ चारैतिर। त्यो कारणले सुरक्षा व्यवस्था चुस्त दुरुस्त नै छ एकदम।
अब चाहिँ हामी यो ठ्याक्कै छठ पर्वभित्रै प्रवेश गरौँ, यसको व्यवस्थापकीय पाटो भइदिइहाल्यो र सबैभन्दा राम्रो संयोग त के रह्यो मातृका भने हाम्रो अतिथि आजको आनन्दजी आफै व्रतालु पनि हुनुहुँदो रहेछ होइन?
व्रतालु हुनुहुन्छ
एउटा कन्सेप्ट के छ भने नि, छठ भन्ने बित्तिकै विशेष गरेर तराईवासीहरू जसले छठ मनाउनुहुन्छ, पहिलो प्रश्न के आउँछ भन्दाखेरि ओहो तपाईँले नि व्रत बस्दै हुनुहुन्छ है, मलाई नि 2 दिनदेखि लगातार यो प्रश्न आइरहेको छ, व्रत बस्नुहुन्छ है तपाईँ पनि। खासमा यो छठको व्रत बस्ने परम्परा कस्तो हो, कि सबैले बस्छन् कि कोही कोहीले मात्र बस्छन्, के हो त्यो अलिकति खुलाइदिनुहोस् न।
त्यो परम्परा पूर्वकालदेखि बस्ने भनेको भाकल गरेको मान्छेले मात्रै बस्थ्यो पहिलादेखि। भाकल गरेको विशेष अनुष्ठानको व्रत हो यो, विशेष एकदम निष्ठापूर्वक गरिने व्रत हो। त्यो कारणले सबै बस्ने, तर फेरि सहभागी चाहिँ सबै हुन्छन्। सबै गाउँ समाजका सबै मान्छे सहभागी हुन्छन् व्रत। र यो छठ भनेको तपाईँको यो साधारण हामीले जसरी बुझिरहेछौँ त्यति मात्रै होइन कि यसको वैज्ञानिक पक्ष पनि एकदम बलियो छ। सबभन्दा महत्त्वपूर्ण पक्ष नै यसको वैज्ञानिक पक्ष हो।
धार्मिक सँगसँगै होइन?
धार्मिक सँगसँगै हामीले धार्मिक सांस्कृतिक मात्रै बुझिरहेको हुन्छौँ, तर यसको वैज्ञानिक पक्ष छ। जो अब हामी भनेको जस्तै हामीले जस्तै मैले आफै फिल गरेको, किनभने म यसमा आफै अनुसन्धानरत, म आफै व्रत गरेर त्यो फिल गरेर भन्दैछु र अध्ययन गरेर त आफ्नो लिटरेचर छँदैछ।
त्यसमाथि पनि अलिकति चर्चा गरौँ न।
यसको कस्तो छ भने छठ शब्दले यो दुईटा कुरा एउटा म्यासेज गर्छ। एउटा त शाब्दिक अर्थमा छठ भनेको षष्ठी तिथिलाई जनाउने, कार्तिक शुक्ल पक्षको षष्ठी तिथि जुन आज हो त्यसलाई जनाउने। अर्को भनेको छठ भनेको छ र हठ भनेको छवटा अवस्थामा गर्ने एउटा हठ योग हो, जुन छवटा अवस्थामा गर्छौँ हामी, छवटा अवस्थामा गर्छौँ हठ योग जस्तो एउटा योग हो, जसबाट हामी के गर्छौँ भने सूर्यमा भएको फोटोन अथवा कस्मिक सौर्य शक्ति जुन छ, ब्रह्माण्डको शक्ति, त्यो चाहिँ हामी प्राप्त गर्ने एउटा विधि हो, जसमा हामी पहिलो स्टेजमा के गर्छौँ भने निर्विषीकरण हुन्छ, डिटक्सिफिकेसन गर्छौँ आफ्नो शरीरलाई।
हजुर
त्यो भनेको हामी सरसफाइ गर्छौँ, फिजिकल सरसफाइ र मानसिक सरसफाइ पनि गर्छौँ, हामी डिसिप्लिन हुन्छौँ। त्यो भनेको नुहाए खाएको भनेको मात्रै हामी नुहाएर खाने मात्र होइन कि पुरै सरसफाइ गर्छौँ। र यो सामाजिक पनि एउटा यसको महत्त्वमा के हुन्छ भने हामी तिहारमा त घर मात्रै सफा गर्छौँ, छठमा भनेको सामूहिक रूपमा सार्वजनिक ठाउँ सफा गर्छौँ, जलाशय, हाम्रो सार्वजनिक ठाउँ, पाटी, पौवा, ब्रह्मस्थान, मन्दिर सरसफाइ गर्छौँ सामूहिक रूपमा समाजको सबै मान्छे मिलेर। र यो जुन सरसफाइ जुनमा इन्भल्भ हुन्छ, मानसिक रूपमा जुन हामी सरसफाइ गर्छौँ, त्यो हाम्रो कस्मिक सरशक्ति प्राप्त गर्नको लागि एउटा शरीरलाई तयारी हुनु, उपयुक्त पात्र बनाउँछ त्यो।
आफूलाई उपयुक्त पात्र बनाएको हो त्यसको लागि।
र दोस्रो अवस्थामा हामी के गर्छौँ भने छठको जब अर्घ दिने बेलामा हामी नेबल डिप गर्छौँ, आधी पानीमा डुबाउँछौँ। त्यो कारणले जुन कस्मिक सौरशक्ति प्राप्त हुन्छ त्यो जिरो भोल्टेज भनेको जमिनमा नगएर, तल नगएर माथि हाम्रो ब्रेनमा जान्छ। ब्रेनमा जानलाई हामी नेबल डिप गर्छौँ। र तेस्रो अवस्था भनेको के हुन्छ भने जब हाम्रो एउटा खास वेभलेन्थको जब सूर्यमा, किनभने बिहानको सूर्यमा सनलाइटमा र इभिनिङको सनलाइटमा एउटा त्यसको वेभलेन्थ एउटा सर्टेन हुन्छ जुन हामीलाई लिन सजिलो हुन्छ, त्यसमा हामीले सेफ हुन्छ। र त्यो समयमा जब हामी त्यो खास अवस्थाको शरीर जब हुन्छ अनि त्यो बेलामा जब हामी सूर्यलाई अर्घ दिन्छौँ, अर्घ दिने बेलामा दुई तिनवटा प्रक्रिया हुन्छ। एउटा लाइट डाइरेक्ट छालाको माध्यमबाट आउँछ, एउटा आँखामा रेटिना जोडेको हुन्छ, रेटिनासँग एउटा पिनियल ग्ल्यान्ड जोडेको हुन्छ र त्योसँगै दुईवटा अर्को ग्ल्यान्ड पनि हुन्छ, पिट्युटरी र हाइपोथ्यालेमस। र तिनैवटा ग्ल्यान्ड जोडेर त्यसलाई यौगिक भाषामा त्रिवेणी पनि भन्छौँ। त्यो तिनटै चार्ज हुन्छ त्यो कस्मिक सौर्य शक्तिले। र जब हामी यो अवस्थामा अर्घ जल अर्पण गर्छौँ, जल अर्पण गर्ने बेलामा जुन धारो बन्छ त्यो जलको, त्यो एउटा प्रिज्मको काम गर्छ। त्यो प्रिज्मले व्हाइट लाइटलाई सातवटा रङमा कन्भर्ट गरिदिन्छ, त्यसलाई डेभिएट गरिदिन्छ, डेभिएसन हुन्छ त्यो लाइटलाई।
रङ्गमा रिफ्लेक्ट गरेर पठाउँछ। हजुर
अनि डेभिएसन भएर के हुन्छ भने हाम्रो शरीरको सातवटा चक्र, सूक्ष्म शरीरको सातवटा चक्रमा गएर ठ्याक्कै कनेक्ट हुन्छ। त्यसको पनि कलर त्यही हो जुन हामी मूलाधारदेखि सहस्रारसम्म जुन छ त्यसको कलर भनेको भायोलेटदेखि लिएर रेडसम्म त्यसको पनि कलर हुन्छ र त्यसलाई पनि चार्ज गर्ने गर्छ। जुन चाहिँ जब त्यो तिनवटा शक्ति चार्ज हुन्छ त्यो ग्ल्यान्ड, अनि त्यो चार्ज भएर त्यो जुन कस्मिक सौर्य शक्ति न्युरोन र स्पाइनको माध्यमबाट प्रत्येक सेलमा जान्छ। प्रत्येक सेलमा गएर र जति पनि हाम्रो सेल अथवा तन्तु निष्क्रिय भइसकेको हुन्छ त्यसलाई फेरि रिएक्टिभेट गरिदिन्छ। योगको भाषामा यसलाई कुण्डलिनी शक्ति पनि भन्छौँ।
हजुर।
र छैठौँ अवस्था भनेको हाम्रो शरीर एउटा इनर्जी ट्रान्सफर्मेसनको इनर्जी ट्रान्सफर गर्ने च्यानल बन्छ यो छठ विधिबाट। भनेको कस्मिक सौर्य शक्ति हामी एउटा खास शरीरलाई त्यो प्राप्त गर्न योग बनाउँछौँ, त्यो प्राप्त गर्छौँ र हामीले प्राप्त गरेको इनर्जीलाई विभिन्न रचनात्मक तरिकाले हामी समाजलाई फेरि ट्रान्सफर गर्छौँ भनेको यो एउटा पुरै साइन्टिफिक प्रक्रिया हो जुन प्रक्रियाबाट हामी छठ गर्छौँ।
मातृका, यस्तो विश्लेषण छठको पक्कै पनि तिमीले मात्र होइन मातृका, म आफै छठ मनाउने समुदायभित्र पर्दछु।
यसरी त मैले सुनेकै थिइनँ, धेरै धेरै जानकारी भयो।
मैले पनि पहिलोपटक यति गहिरो विश्लेषण सुन्दैछु र पक्कै पनि आजको यस कार्यक्रममा यो कुराकानीबाट हामीले यस्तै नसुनेका केही कुराहरू वा ओझेलमा परेका यस्तै तथ्यहरूका बारेमा थप जानकारी लिने नै छौँ। त्यसभन्दा अगाडि कार्यक्रममा अर्को ब्रेक लिन्छौँ।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ र आज गुड मर्निङ नेपालमा विशेष छठ विशेष बनाउने कोसिसमा छौँ हामी। छठ पर्वकै कुराकानीमा जोडिएका छौँ। आनन्द सर, अब छठकै कुरामा छौँ हामी, होइन? यो छठ पर्वमा गरिने व्रत चाहिँ यो वर्ष गरे पछाडि अर्को वर्ष पनि गर्नुपर्ने भन्ने विधि पनि छ भनिन्छ, यो कतिको सत्य हो? किनकि यो व्रत छोड्नु चाहिँ हुँदैन, निरन्तरता पाउनुपर्छ यसले भन्ने पनि छ।
यतिसम्म निरन्तरता पाउँछ कि जेनेरेसन टु जेनेरेसन ट्रान्सफर गर्ने चलन छ यसमा। भनेको जस्तै सासूले गरिरहेछ भने त्यो ट्रान्सफर बुहारीलाई अथवा छोरीले, र छोरीले पनि अथवा कसैले कसैबाट माग्ने, मतलब यो डाइरेक्ट आफैले उठाउने भन्दा आफ्नो पूर्वजबाट लिने चलन पनि छ यसमा निरन्तरताको लागि।
ए, निरन्तरताको लागि होइन
किनभने कि यो विधि जुन छ नि, किनभने त्यो सिक्नु पर्यो। यो पर्वमा पण्डित पुरोहित कोही पनि हुनुहुन्न, यो लोक पर्व हो। जाति व्यवस्था आउनुभन्दा पहिलेदेखि गर्दै आएको यसको मान्यता हो। किनभने कि यसमा यदि जाति व्यवस्था आइसकेको भए त यसमा पण्डित पुरोहित हुन्थ्यो नि, पण्डित पुरोहित कहीँ पनि चाहिँदैन यो पर्व गर्न पाउनुपर्छ।
भन्नाले व्रत चाहिँ निरन्तरता पाउनुपर्छ यसले, होइन त? अब तपाईँ आज व्रतमा हुनुहुन्छ, कति वर्षदेखि बस्दै हुनुहुन्छ या तपाईँले चाहिँ कोबाट लिनुभयो त व्रत?
म लगभग त्यस्तो त कसैबाट लिएको छैन, मेरो अर्कै कहानी छ। मेरो कहानी कस्तो छ भने म रानीपोखरीमा छठ आयोजना गर्थेँ लगभग 68-69 सालमा। यस्तै हामी यति बिजी भयौँ त्यो वर्षमा, यो गराउने बेलामा म आफै खान पाएन। त्यो एउटा इत्तफाक भनौँ, त्यो यो म आफै सङ्कल्प गरेर त्यो बेला गरिएन।
ए, संयोग जस्तो।
तर त्यसपछि चाहिँ एक वर्ष भने ल आज खाना खान पाइएन, ल म व्रतै बसेको जस्तो भयो।
हजुर हजुर
त्यसपछि मैले निरन्तरता दिएँ। फेरि म यो जुन वैज्ञानिक अनुसन्धान, यो वैज्ञानिक म हाम्रो संस्कृति पूर्वीय दर्शनलाई राम्ररी वैज्ञानिक तरिकाले विश्लेषणै भएन भनेर म अध्ययन गर्न थालेँ। छठको पनि अध्ययन गरेँ म त्यहाँ गराउँदा गराउँदै, अनि छठको अध्ययन गर्दा यसको वैज्ञानिक महत्त्व यस्तो छ, फेरि म आफू कुनै कुरा भन्नलाई त त्यो कुरा त फिल गर्नु पर्यो नि, त्यो कारणले पनि म स्पेसली त्यसलाई एक्सपेरिमेन्टको रूपमा म गर्न थालेँ अनि गरेर म यो फिल पनि गरेँ।
हजुर हो, हजुर हजुर। अब लोकपर्व भन्नुभयो अघि होइन, र लोकपर्व भनिरहँदाखेरि यो हाम्रो जाति व्यवस्था सुरु हुनुभन्दा पनि अगाडिदेखि आएको भन्ने कुरा गरिरहँदा हामीले थुप्रै किंवदन्तीहरू पनि पढ्ने गर्छौँ, सुन्ने गर्छौँ। छठ ठ्याक्कै कहिलेदेखि सुरु भयो, कतिले महाभारत कालखण्डदेखिको कुरा गर्छन्, विराट दरबारमा पाण्डवहरूले गरे भन्छन्, कतिले अब यो अनुसुईयासम्मको कथाहरू छन्। र अहिले हामीले लोकपर्वको कुरा गरिरहँदाखेरि एउटा धार्मिक मान्यता, लोकमान्यता र अर्को तपाईँले यति ठुलो वैज्ञानिक कारण दिइरहँदाखेरि तपाईँको विचारमा अध्येताको हिसाबले पनि ठ्याक्कै छठ पर्व कुन बेलाबाट सुरु भयो होला, वा यो सुरु हुँदाखेरिका त्यति बेलाका जो हाम्रा ऋषिमुनिहरू थिए होलान् वा ज्ञानी विद्वानहरू थिए होलान्, यी वैज्ञानिक कारणहरू बुझेर यस्तो खालको परिपाटीमा सुरु गरे जस्तो लाग्छ कि सुरु हुँदाको बखतमा यिनै धार्मिक विश्वास मान्यताहरू नै थियो जस्तो लाग्छ?
अब मैले बुझ्दाखेरि कस्तो हो भने यो छठ पर्व लोक आस्थाको पर्व भनिसक्यो, लोक पर्व भनिसकेपछि यो वैदिक कालभन्दा अगाडिदेखिको हो। किन भन्न सकिन्छ भने संसारको पहिलो ग्रन्थ नै ऋग्वेद हो र ऋग्वेदमा यस पर्वको बारेमा चर्चा छ। सतयुग कालमा पुलसत्य मुनि र हाम्रो सत्यवर्ती भीष्म, सत्यवर्ती भीष्म भनेको भीष्म पितामह द्वापरको होइन, ब्रह्माको मानस पुत्र हुन्, उहाँको वार्तालापमा यसको चर्चा छ। शौनक मुनि र सुतज्यूको वार्तालापमा यसको चर्चा छ सतयुग कालमा। त्रेतामा मान्यता राम र सीतासँग पनि मान्यता छ कि उहाँ वनवासबाट फर्केपछि यो व्रत गर्नुभयो भने पनि मान्यता छ सीताले।
हो, सीताले व्रत बस्नु भएको थियो भन्ने पनि किंवदन्ती छ,
द्वापर कालमा यो पर्व भनेको नेपालबाटै सुरु भयो भने पनि मान्यता छ। द्रौपदी गुप्तवास बसेको विराटनगरमा एउटा मान्यता अनुसार मोरङ जिल्लाको विराटनगरमा त्यहाँ अहिले पनि छठ द्रौपदी छठ बसेको पोखरी छ भन्ने पनि मान्यता छ।
जो अहिलेको मोरङ जिल्लाको विराटनगर क्षेत्रमा पर्छ।
त्यहाँ छ द्रौपदीले छठ गरिन्, अखण्ड सौभाग्यवती र पाण्डवहरूको विजय होस् भनेर गर्नुभएको पनि मान्यता छ। त्यही समयमा सूर्यपुत्र अङ्गदेशका राजा दानवीर कर्ण हुनुहुन्थ्यो, उहाँले पनि यही मेथडबाट यो आधी पानीमा डुबाएर डेली सूर्यलाई अर्घ दिनुहुन्थ्यो, त्यो पनि मान्यता छ।
कर्ण।
त्यस्तै हाम्रो तपाईँको सूर्य पुराण अनुसार सती अनुसुईयाले पनि व्रत गरेको, सूर्य पूजा गरेको मान्यता छ। त्यस्तै तपाईँको साम्ब पुराणमा चर्चा यो कृष्णको छोरा साम्बलाई कुष्ठरोग लागिसकेपछि उहाँले छठ व्रत गरिसकेपछि उहाँको कुष्ठरोग निको भयो भने पनि मान्यता छ। त्यस्तै एउटा मान्यता कथामा चाहिँ यो एउटा एकजना राजा प्रियवदा र मालिनी दुवैको छोरा सन्तान थिएन, निसन्तान भएकोले उहाँ यो छठ व्रत गरेर पहिला त उहाँ सन्तानको लागि पुत्रष्टि यज्ञ गर्नुभयो, त्यो यज्ञ गरिसकेपछि पुत्र त प्राप्त भयो तर मरेको, तर उहाँलाई अब कसरी बचाउन सकिन्छ भनेर उहाँले षष्ठी मातालाई छठ व्रत गरेर उहाँलाई त्यो आशीर्वाद पाइसकेपछि छठ उहाँको पुत्र जीवित भयो भने पनि मान्यता छ।
इतिहास खोज्दै जाने हो भने थुप्रै यसका चाहिँ हाँगाहरू छन् होइन?
मिन्स थुप्रै यसका किंवदन्ती छ। तपाईँको 7औं शताब्दीमा त हर्षवर्धन राजा, उत्तर भारतका राजाको एकजना कवि हुनुहुन्थ्यो बाणभट्ट, उहाँको सालो मयूरभट्ट, मयूरभट्टले को लागि कुष्ठरोग लागिसकेपछि यो छठ व्रत गरेको, त्यसपछि उहाँ कुष्ठरोग निको भइसक्यो। अनि त्यसपछि उहाँले एउटा किताब पनि लेख्नुभएछ सूर्य सप्तकम भनेर। भनेको यस्ता यावत किंवदन्तीहरू कथाहरू छन्। यो भइरहँदा पनि हजुरले जुन भन्नुभयो कि यो कुन बेलादेखि अथवा यो वैज्ञानिक मान्यता अनुसार हाम्रो समाज भनेको पूर्वीय दर्शन जुन छ यहाँ स्क्रिप्ट डेभलप भएको थिएन, लेख्ने हामीसँग त्यो थिएन, हामी श्रुति परम्परा मात्रै हामीले नलेज ट्रान्सफर गर्ने विधि भनेको श्रुतिबाट थियो।
परम्परा।
हो।
हामीले एक हाम्रो पूर्व पहिलाको हाम्रो पूर्वजले हामीलाई केही भनिदिएर भन्नुहुन्थ्यो, अनि केही कुरा ज्ञान जब आर्जन गर्नुहुन्थ्यो त्यो कुरालाई फर्मुला सूत्रको रूपमा भन्ने, किनभने इलाबोरेटिभ त बिर्सिन्छ, सूत्रको रूपमा भन्यो भने भयो, तर सूत्र त सबैले विश्लेषण गर्न सक्दैन। वेदका ऋचाहरू सूत्रमा लेखियो, विश्लेषण तरिकाले लेखेन, किनभने कि त्यो श्रुतिमा आधारित छ, किनभने ट्रान्सफर गर्नु पर्यो अनि त्यो गरियो र लोक आस्थामा विश्वास। त्यही भएर उहाँहरूले अब यो सबै कुरालाई यसको वैज्ञानिक पक्ष सम्झाएर गराउनुभन्दा यसलाई संस्कृतिमा र धर्मसँग जोडेर यसलाई ट्रान्सफर गर्ने एउटा विधि बनाएको जस्तो मैले मानेको छु।
हजुर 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 हजुर
अब छठ पर्व हामी महान पर्व भन्छौँ, महापर्व होइन, नेपालमा महापर्वको रूपमा हामी मनाउँछौँ। अब भारतका थुप्रै स्थानहरूमा पनि मनाइन्छ, बिहार, युपीका, विशेष गरी मिथिला र भोजपुरा क्षेत्रमा छठ पर्व विशेष गरी मनाइन्छ। यो अरू चाडपर्व चाहिँ समुदाय विशेष, ठाउँ विशेषमा फरक फरक हिसाबले मनाउने गरिन्छ भनिन्छ नि। छठ पर्वको मनाउने विधि, यो पूजा विधि, छठ पर्वको ओभरअल मनाउने विधि चाहिँ ठाउँअनुसार फरक पर्छ कि छिमेकी मुलुक भारत र नेपालका सबै स्थानहरूमा उस्तै विधि अपनाएर मनाइन्छ?
मूल विधि उहाँ कहीँ कहीँ फरक छैन। मूल विधि भनेको जुन हामी जुन रिचुअल गर्छौँ, जस्तै हामी द्वितीयदेखि नै भैया दुजको दिनदेखि नै छठ पूजाको एउटा सुरुवात भइसकेको हुन्छ। भैया दुज मनाइसकेपछि गोधन कुटेर हाम्रो आइमाईहरू स्पेसली दिदीबहिनीहरू गोधन कुट्ने, अनि गोधन कुटेर त्यहीँबाट छठको लागि माटो लिन जानुहुन्छ। माटो किनभने नयाँ चुलो चाहियो, चोखोपनको सबभन्दा मैले अघि डिटक्सिफिकेसन गर्नलाई चोखोपनको यस्तो मान्यता त्यो कारणले गर्दा सब थोक नयाँ, सब थोक यो उसमा यो के एउटा गीत पनि छ, मरबोरे सुगुवा धनुकेसे सुगा गिरी मुर्छाए भनेर।
सुरुदेखि नै नयाँ सबै।
किनभने कि यदि सुगाले पनि चराले पनि त्यो जुठो गरिदियो भने त्यो जुठो प्रसाद हुँदैन, जुठो गर्नु भएन। र जुठो गर्यो भने पनि त्यो सुगालाई मारिदिन्छ र त्यो रोइरहेको हुन्छ नि छठी मैया उसलाई पनि फेरि उसको प्रसाद जुठो गरेको त्यसलाई पनि बचाउँछिन् भनेर एउटा गीतमा यस्तो त्यो छ, लोकगीतहरू जुन छ त्यसमा भनेको यो चोखोपनको मान्यता छ यसमा धेरै।
लोकगीतहरू जुन हामी कुरा गर्छौँ
त्यो बेलादेखि हाम्रो सुरु भइसकेको हुन्छ र हामी फेरि माटो बनाऊ, माटोको चुलो बनाउने, फेरि आँपको बोटको दाउरा हुनुपर्ने होइन। यो मान्यताहरू र यो सूर्यलाई अर्घ दिने, खर्ना गर्ने, अर्को अर्घ दिने, बिहान अर्घ दिने, यो मूल विषयमा सबैतिर एकरूपता छ। अन्य केही ठाउँमा अब ठाउँ अनुसार प्रसाद, जस्तै मिथिला क्षेत्रमा शिरसोप्ता राख्ने चलन छैन, बनाउने चलन छैन, तर भोजपुरा क्षेत्रमा शिरसोप्ता नै हुन्छ, पर्मानेन्टै हुन्छ। जस्तै हाम्रो गाउँमा पर्मानेन्टै छ छठको शिरसोप्ता, स्तूप भन्छौँ। बुद्धिस्टहरूले पनि क्लेम छ भने बुद्धिस्ट पर्व हो भनेर, किनभने स्तूपको पूजा हुन्छ यहाँ।
ए
यहाँ स्तूप जस्तो एउटा आकार बनाएर त्यहाँ पूजा गरिन्छ। स्पेसली यो बिहारसँग जोडेको र यो स्पेसली भोजपुर एरिया जुन भोजपुरी भाषी क्षेत्र छ नेपालमा, हजुर, जाँदाखेरि त्यहाँ चाहिँ त्यो एरियामा र त्यो सँगै रिलेटेड भारतमा गयो भने त्यहाँ स्तूप बनाएको पर्मानेन्टै बनाएको हुन्छ।
नेपालमा हामी अलि पश्चिमतर्फ जाने हो भने हो।
तपाईँ जानुहुन्छ पोखरी किनारमा जानुहुन्छ, त्यहाँ स्तूप बनाएको हेर्नुहुन्छ। त्यो छठी माताको त्यो स्तूप हो र त्यहाँ हामी गर्छौँ।
हजुर हजुर
तर यता हुँदैन। ठाउँ अनुसार अलि प्रसादको अलिअलि चलन फरक हुनसक्छ, तर मूल प्रक्रियामा कहीँ पनि फरक छ, संसारभरि त्यही हो।
हजुर। हामीले अब यो लोक संस्कृतिको वैदिक कालभन्दा पनि अगाडिदेखि मनाइएको चाडपर्व भनिरहँदा समय सँगसँगै यसमा जोडिने विशेषणहरू पनि बदलिँदै गएका होलान् वा अब समयको प्रभाव प्रसादहरूमै पनि अलिकति बजारीकरणको प्रभावहरू पर्दै जाँदा केही राम्रो प्रभावहरू पनि देखिरहेका छौँ, जहाँ हामीले छठलाई आस्थाको पर्व, निष्ठाको पर्व, शुद्धताको पर्व भनिरहेका थियौँ। पछिल्लो केही समयदेखि, केही वर्षदेखि नेपालमा यसलाई एकताको पर्व भनिन थालिएको छ।
हो, सही हो। यो एउटा त मैले अघि नै भने कि जाति व्यवस्थाभन्दा बाहिरको पर्व होइन,
तर यो अहिलेको कन्टेक्स्टमा एकताको पर्वलाई कसरी तपाईँले विस्तार गर्नुहुन्छ?
मैले त्यही जोड्दैछु। त्यहाँ पनि जुन ठाउँमा हुँदै थियो त्यो ठाउँमा पनि हामी विभक्त भएर बसिरहेको हुन्छौँ, तर छठको दिनमा एउटै घाटमा सबै जाति समुदाय, ठुला बडा, धनी गरिब, महिला पुरुष सबै बस्छौँ। त्यही एउटै घाटमा एउटै पानीमा उभ्छौँ, त्यहाँ छुवाछुत भेदभाव हुँदैन, त्यही पानीमा अर्घ दिन्छौँ। आजको डेटमा काठमाडौँ उपत्यकामा, नेपालमा स्पेसली काठमाडौँ उपत्यकामा जब राम्ररी सुरु भयो, यसको व्यापकता भयो, पहाडी समुदायले मनाउन थाल्नुभयो, उहाँले यसमा धेरै आस्था राख्नुभयो र उहाँहरू मनाउन थालिसकेपछि जुन एउटा राजनीतिक रूपमा अलगाव थियो, मधेस र पहाडको संस्कृति सांस्कृतिक भाषिक रूपमा अलगाव छ, यो छठ पर्वले दुवै समुदायलाई एक ठाउँमा ल्याएर जोडेको छ।
हजुर हजुर हजुर।
त्यसैले यसलाई एकताको पर्व पनि भन्न सक्छौँ।
आनन्दजी, अब मैले तपाईँलाई ठ्याक्कै छोटो उत्तरमै रोकिहालेँ किनकि हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ, बिदा लिने बेला भइसकेको छ। तर बिदा लिनुभन्दा अगाडि एउटा सानो मलाई अनुरोध गर्न मन छ। हुन त तपाईँ व्रतालु, अब तपाईँलाई कति सजिलो गाह्रो भइरहेछ थाहा छैन, हाम्रो दर्शकहरूलाई कतिको थाहा छ थाहा छैन। आनन्दजी, आनन्द गुप्ता एउटा राम्रो लेखक साहित्यकार पनि हुनुहुन्छ र छठमाथि पनि गीतहरू लेख्नु भएको छ। तपाईँलाई सजिलो छ, सजिलै सक्नुहुन्छ भने तपाईँकै रचनामा रहेको जाँदा जाँदा एउटा छठको कुनै गीत हामीलाई सुनाइदिनुहोस् न।
अब गीत सुनाउन मैले गाउन आउँदैन, मैले लेख्ने मात्रै हो। मेरा गीतहरू गाउनुभएछ त्यो भारतका सांसद र भोजपुरीका सुपरस्टार निरहुवा हुनुहुन्छ, निरहुवा दिनेशलाल यादव निरहुवा, उहाँले पनि गाउनुभएछ। हाम्रो यहाँका गायक रवि राजले पनि गाउनुभएछ, अञ्जली पटेलहरूले गाउनुभएछ छठका गीतहरू। अनि अब गाउन नआए पनि मैले के गुनगुनाएर गाउनु पर्ने?
गुनगुनाउ गुनगुनाउ।
अब एउटा त्यही यो एउटा मैले अस्ति लेखाएको थिएँ, यहीँ काठमाडौँमा हामीले रेकर्ड गऱ्यौँ, उहाँ सुटिङ गर्न आउनुभएको थियो। छठी मैया हो सुनिल न हमरो पुकार, छठी मैया हो सुनिलना हमरो पुकार, हमरो पुकार मैया, अर्जी अर्जी हमार मैया, मर्जी तोहार, छठी मैया हो सुनिलना हम अर्जिया हमार। यस्तो एउटा गीत मैले लेखेको थिएँ, उहाँले गाउनुभएको थियो। अब
एकदमै धन्यवाद यो गीतको लागि पनि र सँगसँगै हाम्रो टिमको तर्फबाट एकचोटि फेरि पनि तपाईँलाई, तपाईँको परिवारलाई, सम्पूर्णलाई छठको शुभकामना। तपाईँको व्रत, तपाईँको अभियान सबै सफल रहोस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र हजुरहरूलाई पनि यहाँका सम्पूर्ण टिमलाई छठ पर्वको महापर्वको हार्दिक मङ्गलमय शुभकामना लगायत दर्शक जति हुनुहुन्छ उहाँहरूलाई पनि महापर्व छठको हार्दिक मङ्गलमय शुभकामना।
हस्, धेरै धेरै धन्यवाद। यति भन्दै कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। आज हामीले गुड मर्निङ नेपाललाई छठ विशेष बनाउने प्रयत्न गऱ्यौँ। सँगसँगै देश विदेशका अरू प्रसङ्गहरू पनि थिए। भोलि फेरि यस्तै थुप्रै जानकारीमूलक सामग्रीहरूको साथमा गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।